एसडिबी रोज गार्डेन र एसएनएस एसडिएस रक गार्डेन जोड्ने जुन मितेरी पुल छ यो बनिरहेको छ र यो यसको काम कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा आज म रामप्रसाद राई दाईसँग छु।
त्यो जम्मा 27 इन्च हो कि हाइट यसको लेभलमा गर्दाखेरि 37 इन्च हो होइन, 37 इन्च हो।
मात्रै हाइट। हजुर
37मा अब त्यो रिङ बाँधेको छ नि माथि, त्यसको टप चाहिँ त्यो ठ्याक्कै रिङ अहिले देखेको छ नि खाली, त्यहाँ चाहिँ अब टी बस्ने हो क्या।
हजुर हजुर हजुर। ए त्यो माथि खाली भएको ठाउँमा त्यो फेरि बाङ्गो हुन्छ। ओहो
अनि त्यहाँ टी राख्छौँ हामी, टी बस्छ।
हजुर
अनि त्यो टीमा चाहिँ यहाँ यो अब यो फ्रेम जुन बन्छ नि, यो फ्रेम चाहिँ ठ्याक्क त्यो टीमा गएर फेरि जाम हुने हो क्या।
हजुर हजुर। यो झाँक्री दहको 80% सकियो।
80% सकिरहेको छ काम।
ओहो, यो पानी लिकेजहरू केही भएन नि त भाइ?
छैन, लिकेज के हुन्छ।
यो माथिको चाहिँ झाँक्री बस्ने ठाउँ।
त्यसलाई अब के गर्ने पुलमा होइन, पुलमा त प्लम वालमा अब श्रमदानबाट हुन्छ होइन।
श्रमदान हुन्छ।
अब बाँकी त अब मिस्त्रीहरूकै काम छ, अब श्रमदानबाट हुँदैन।
हजुर।
अनि श्रमदानबाट भने चाहिँ अब ढुङ्गा ल्याइदिने, खोजिदिने होइन, खाल्टो बनाइदिने, अझै त्यो मुनि कोटाउनुपर्छ ढुङ्गालाई, ढुङ्गालाई अझै गहिरो कोटाउनु पर्ने छ।
अझै गहिरो कोट्याउनु पर्यो। गार्डन दिदीबहिनीहरूको श्रमदानबाट बनेको रोज गार्डनलाई जोड्ने एउटा सुन्दर पुल जुन चाहिँ 2114, 2115, 2116 वाला पूर्व ब्रिटिस आर्मीहरूको टिमबाट यो निर्माण हुँदैछ र उहाँहरूको सहयोगबाट, र यसको टोटली डिजाइन चाहिँ रामप्रसाद राईले गरिरहनु भएको छ।
सुवर्ण दालाई म सेवारो भन्न चाहन्छु, लुङमेन्दिन नोगेन पनि भन्न चाहन्छु, किनकि शशि दिदीलाई पनि सेवारो भन्न चाहन्छु।
शशि दिदी पनि हुनुहुन्छ यसमै फेरि। हजुर,
सुवर्ण दाई आफै पनि एउटा राम्रो गीतकार हुनुहुन्छ, पालाम लेख्नुहुन्छ, ख्याली लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, साहित्य प्रेमी भनौँ न, साहित्यकार भनौँ न उहाँ होइन, एउटा राम्रो हुनुहुन्छ र उहाँ गाउनु पनि हुन्छ।
पालाम लेख्नुहुन्छ।
त्यसै गरी शशि दिदी पनि अब आफै एउटा कलाकार हो होइन। अब उहाँहरूको एउटा टिमले यहाँनिर मितेरी पुल,
नामै मजाको छ है,
एकदम नामै मजाको छ। यो चाहिँ मैले मितेरी पुल चाहिँ बोर्डरमा मात्रै देखेको थिएँ, तर सायद यो दुई किनाराको एउटा होइन पाएको चाहिँ एउटा मितेरी पुल नामै काफी छ।
दुईटा पार्कको
कण्ठ, चेप्टे सुन, ढुङ्ग्री, बुलाकी, शिरबन्दी, अनि यहाँको यो ठ्याउके चुरा के भन्छ यसलाई,
काँडे चुरा, ठौके चुरा,
ठ्याउके चुरा, अनि झ्याप्पै सिलाम सागमा, अनि बटुकी मुनि, अनि माथि के थैली होला त्यो सायद होइन, ढाकाको साडी, यो निकै आर्टिस्टिक छ।
ढाकाको साडी,
त्यहाँदेखि माथि अब थुन्चे होइन, थुन्चे माथि चौथो छ, यहाँनिर पक्कै रक्सी हुनुपर्छ होइन,
थुङ चाहिँ माथि के छ, रक्सी नै बोक्नुपर्छ
त्यसो त रक्सी नै त बोकिन्छ नि।
है। फाउन्टेन पनि चल्न थालेको छ अहिले। र साँझ पखको यो जुन चाहिँ गुलाबका फुलहरू पनि अर्कै तरिकाले देखिँदो रहेछ। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। केही दिनको अन्तरालमा आज उपस्थित भएको छु यो श्रम संस्कृति पार्क क्षेत्रमा र आज विशेष गरेर यो श्रम संस्कृति पार्क क्षेत्रको यो एसडिबी रोज गार्डेन र एसएनएस एसडिएस रक गार्डेन जोड्ने जुन मितेरी पुल छ यो बनिरहेको छ र यो यसको काम कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा आज म रामप्रसाद राई दाईसँग छु र यो सँगै झाँक्री दहको पनि कुरा गर्नेछु। र रामदाई, पिल्लर जाम भयो।
पिलर चाहिँ जाम गरियो, पिलर यहाँ अहिले क्युरिङ गर्दैछौँ।
हजुर दाइ, त्यो मतलब त्यो अहिले पर हामीले देखेको यो ठ्याक्कै त्योसम्म चाहिँ ऊ भइसकेको छ दाइ, सिमेन्टहरू गरिसक्यो
त्यो जम्मा 27 इन्च हो कि हाइट यसको लेभलमा गर्दाखेरि 37 इन्च हो होइन, 37 इन्च हो।
मात्रै हाइट। हजुर
37मा अब त्यो रिङ बाँधेको छ नि माथि, त्यसको टप चाहिँ त्यो ठ्याक्कै रिङ अहिले देखेको छ नि खाली, त्यहाँ चाहिँ अब टी बस्ने हो क्या।
हजुर हजुर हजुर। ए त्यो माथि खाली भएको ठाउँमा त्यो फेरि बाङ्गो हुन्छ। ओहो
अनि त्यहाँ टी राख्छौँ हामी, टी बस्छ।
हजुर
अनि त्यो टीमा चाहिँ यहाँ यो अब यो फ्रेम जुन बन्छ नि, यो फ्रेम चाहिँ ठ्याक्क त्यो टीमा गएर फेरि जाम हुने हो क्या।
हजुर हजुर। ए
अब त्यो भयो, अब यसलाई खोलेर हामी टीको बनाउँछौँ होइन।
हजुर
अनि टी बनाएर यो फ्रेम पनि शुद्ध यहाँ पनि जाम गर्छौँ, त्यहाँ पनि एकैचोटि जाम गर्छौँ, अनि त्यहाँबाट उता फेरि अनि 2-2 फिटको हामी घुमाउँछौँ क्या।
भनेपछि त यो खासमा अब चाहिँ काम सुरु भएको हो नि होइन?
अब त काम हुन्छ, तर कस्तो भने अब लगातार हुँदैन होइन। अब यति भयो, यसलाई फेरि रोक्नु पऱ्यो होइन। अब उतापट्टिको पिल्लरहरू गर्दै गर्दा हुन्छ अब।
पल्लोपट्टि अब यो प्लम ढलाईको कुरा थियो नि त है, त्यो चाहिँ
यो प्लम ढलाइ चाहिँ अब यो फ्रेम लगाएर मात्रै, किनकि यो खट फेरि खोलेर यो फ्रेम बसिसकेपछि चाहिँ त्यहीँ आउट जाउ गर्न अथवा त्यहीमाथि चढेर गर्न सकिन्छ नि त।
ए यहाँबाट फ्रेम लगाउनु पर्यो,
त्यो भएर अब प्लम ढलाइ गर्न त यो सबै निकाल्नु पऱ्यो फेरि, त्यो प्लेटफर्म बनाएको छु नि हामीले,
ए यहीँबाट जानु पर्यो। हजुर
त्यो भएको कारणले गर्दाखेरि अब त्यहाँ टी बनाइहाल्छौँ।
हजुर।
टी बनाए पछाडि यो प्लेटफर्म निकालेर अनि फ्रेम बस्छ। फ्रेम बसेपछि चाहिँ यो निकालेर हामी अनि प्लम ढलाइमा जान्छौँ।
अब दाइ लगभग लगभग यो सबैभन्दा समस्या चाहिँ त्यही रड छेड्नै गाह्रो थियो, त्यो अन्ततगत निकै लामो समयसम्म रोकियो। धेरैले चाहिँ अब किन रोकियो भन्ने जनचासो उहाँहरूको चासो थियो होइन, दाताहरूले पनि। अब खासमा चाहिँ यो ढलाई प्लम ढलाई गर्न बाँकी छ र त्यसको पिल्लरको ढलाई
पिल्लरको टी राख्न र यो फ्रेम राख्नलाई, यो फ्रेमको लागि नि सामान आइसकेको छ होइन। अब एक दुई दिन पछाडि त्यो यसको नि काम भइहाल्छ, किनकि त्यो पनि त अब अहिले नै त्यहाँ फ्रेम राख्ने कुरो भएन, टी राख्ने कुरो। पहिला पिल्लर त क्युरिङ हुनु पऱ्यो नि त, मजबुत हुनु पऱ्यो।
हो।
त्यस पछाडि मात्रै हामी टी बनाउँछौँ क्या माथितिर। त्यतिन्जेलसम्म यसको फ्रेमको पनि तयार हुन्छ होला।
आज पानी पर्न लागेको छ, राम्रो मौसम छ दाइ। अब यो क्षेत्रमा यो अर्को झाँक्री दहको चाहिँ के भइरहेछ दाइ?
झाँक्री दहको पनि त्यो लगभग अब त्यो 80% काम सकेर अब भइरहेछ, पानी परिरहेछ, अब निस्किनुपर्छ होला यो।
जाउँ दाइ त्यहीँ। भनेपछि यो झाँक्री दहको 80% सकियो।
80% सकिरहेछ काम।
ओहो, यो पानी लिकेजहरू केही भएन नि त दाइ?
छैन, लिकेज के हुन्छ।
यो माथिको चाहिँ झाँक्री बस्ने ठाउँ।
त्यसलाई अब के गर्नै बाँकी छ,
हजुर
अनि यसलाई अब सरसफाइ
दाइ, यता यो ठाउँमा अलिकति चिल्याउने अथवा के हुन्छ?
होइन न यत्तिकै छोडिदिने, यत्तिकै रफ पनि पछि फेरि ल्याउलाएर चिप्लिँदो रहेछ कि।
यतिकै हुन्छ। फेरि ठ्याक्कै वन झाँक्री दहको जस्तै घाँस उम्रिन थाल्छ त भित्तामा, माथिबाट पानी झर्दा होइन। भनेपछि अब यो पनि 80%। अब समग्रमा भन्नुपर्दा दाइ यो मितेरी पुलको काममा चाहिँ जुन ढलाई पनि भइसकेको छ, यो पिल्लर ढलाई भएको छ, जाम भएको छ, र अब यो टी पनि चाहिँ त्यही ढलाई नै हुन्छ नि दाइ। अब त्योसँगै अब काम यही गतिमा अगाडि बढ्यो भने अस्ति हामीले 1 महिना 2 महिनाको कुरा गरेको थियौँ, अब कति समय लाग्छ दाइ
यो चाहिँ ठ्याक्क यस्तो हुन्छ। अब यो उतापट्टि एसडिएस रक गार्डेन असार 8 गते होला भनेर डेडलाइन फिक्स गरिरहेका छन् होइन।
हस्तान्तरण हुने कुरा चाहिँ? हजुर,
त्यो भएको हुनाले ठ्याक्क यो पनि सक्छ, त्यो पनि ओपनिङ, त्यो टाइमिङ मिलाउनु पर्नेछ।
भनेपछि यो र त्यो सँगै ओपनिङ गर्ने तरिकाले तयारी त्यो हिसाबमा हुने हो।
त्यसो गर्दाखेरि अब अहिले सकेर मान्छेलाई फेरि यहाँ कन्ट्रोलै गर्नु गाह्रो क्या, मान्छे छिर्दिहाल्छन् होइन।
हजुर हजुर।
अनि त्यसलाई पनि मध्यनजर गर्दैछौँ, त्यही हिसाबले नै यो
अब दाइ यो यिनीहरू चाहिँ कसरी तारहरू चाहिँ कता व्यवस्थापन हुन्छ?
यसलाई हामी हटाउँछौँ, यो कबाडलाई बोलाएर यो दिई पठाउनुपर्छ।
हजुर
र यहाँ अब बाढी आउँछ, सरसफाइ गर्नुपर्ने छ। अब यहाँ अलिअलि कामहरू छ, यो सरसफाइ गर्नलाई यिनीहरू होइन, यो पनि अब सफाइ हुन्छ यहाँ।
हजुर। अब अर्को कुरा चाहिँ यो के भन्दै हुन्थ्यो भने हाम्रो केही अर्को थप रकम पनि चाहिँ हस्तान्तरण ह्यान्डओभर गर्ने कुराहरू पनि थियो होइन, त्यो के भइरहेछ?
त्यो अहिले नगरौँ भनेको किनभने काम अगाडि बढेको छैन पूर्ण रूपमा होइन। त्यो भएको कारणले गर्दाखेरि केही समय पछाडि गर्दा पनि भएको छ।
भनेपछि हाम्रो यो तलबाट ऱ्यालिङ आउँछ दाइ, यो छेउछेउमा होइन, पुरा कहाँसम्म आउँछ यो?
यहाँ रेलिङ यहाँसम्म मात्रै। अहिले यसलाई हामीले उता यहीँ बन्द गर्ने भयौँ।
यहाँसम्म मात्र। हजुर।
यो चाहिँ पार्ट अफ एसडिबी रोज गार्डनकै बनाउने भएको कारणले गर्दा अब त्योभन्दा उताको प्रोजेक्ट अहिले हामी गर्दैनौँ, यहाँसम्म गरेर यसलाई ब्लक गर्छौँ अहिले। अनि त्यहाँबाट यहाँ आउने, फेरि माथि चढ्ने, यहाँ जाने होइन, त्यस्तो चाहिँ हुन्छ।
हजुर। भनेपछि अब यो तीव्र गतिमा काम भएको छ। अब त मिस्त्री नै लाउने हो कि श्रमदान हुन्छ त अब सुरु?
पुलमा होइन, पुलमा त प्लम वालमा अब श्रमदानबाट हुन्छ होइन।
श्रमदान हुन्छ।
अब बाँकी त अब मिस्त्रीहरूकै काम छ, अब श्रमदानबाट हुँदैन।
हजुर।
अनि श्रमदानबाट भने चाहिँ अब ढुङ्गा ल्याइदिने, खोजिदिने होइन, खाल्डो बनाइदिने, अझै त्यो मुनि कोटाउनुपर्छ ढुङ्गालाई। ढुङ्गालाई अझै गहिरो कोटाउनु पर्ने छ।
अझै गहिरो कोट्याउनु पर्यो।
त्यो भएको कारणले गर्दाखेरि अब यो छिटो गर्नुपर्ने कारण चाहिँ के भने अब बर्खा पनि लाग्यो होइन, अब बर्खाको सिजन भयो, यहाँ पानी आयो भने त्यो प्लम ढलाइ गर्नुलाई गाह्रो हुन्छ कि पछि।
हो, त्यसको लागि चाहिँ
अहिले नै पानी निस्किरहेछ अनि यहाँ धेरै कुरो मिलाउनु पर्नेछ।
हजुर। अब सम्पूर्ण हेरिरहनुभएका दाताहरूलाई यो मितेरी पुल को बारेमा धेरै चासो थियो। अब देव दाई, हाम्रो सुवर्ण दाईलाई के भन्नुहुन्छ दाजु?
अब उहाँले हेरि नै रहेको छ अपडेटहरू होइन, अब भइरहेछ। मेन यो जुन प्लान ए अब सक्सेस नहोला कि भन्ने थियो। अब
ए मतलब यो प्लान ए र प्लान बी भन्नाले कसरी हो यो?
प्लान ए भने चाहिँ यसलाई ड्रिलिङ गरेर सिङ्गल पिल्लर बनाएर गर्ने थियो। प्लान बी भने चाहिँ दुईतिरबाट तलैबाट पिल्लर निकालेर गर्ने थियो।
हजुर, तर प्लान ए नै सक्सेस भयो।
किनभने प्लान बी चाहिँ अलिकति फिनिसिङ आउँदैन थियो।
हो,
अब दुईतिरबाट पिल्लर अनि जम्मा हाम्रो फुट ब्रिज चाहिँ क्रसिङ ब्रिज चाहिँ 4 फुटको, अनि पिल्लरको साइज चाहिँ झन् नै 14-15 फुटको हुन्थ्यो क्या। त्यो भएर अनि त्यो फिनिसिङै नदेखिने बिचमा पर्ने भएको हुनाले। र अनि यो ढुङ्गाको छ नि यो ब्युटी, अब यो पनि छेकिन्थ्यो नि त, यताबाट पनि छेकिन्थ्यो उताबाट पनि छेकिन्थ्यो।
हजुर, हो।
त्यो भएर प्लान ए र बी गरेको थियौँ। अब प्लान ए नै सक्सेस भएको कारणले प्लान बी क्यान्सल भयो। अब प्लम ढलाइ गरेर माथिबाट हामी सिधै लाने भयौँ। अब
भाइ जस्तै यो यहाँनिर एउटा ढुङ्गा छ, यता ठुलो ढुङ्गा, अब यसले त त्यो यतातिर ठोक्यो भने पानी त्यता ऊ हुनसक्छ, प्रेसर हुनसक्छ, के गर्नुपर्छ त्यो अब यो ढुङ्गा?
यसले के फरक पार्दैन, किनभने हाम्रो त अझै त्यो त्यति माथिबाट जाने हुनाले नि अब माथि ठुलै अब पहाडै भत्केर आयो भने त त्यो तल्लो पुलले नै थाम्दैन नि होइन, त्यो अवस्थामा त।
हजुर, गाह्रो भयो।
तर नर्मली अहिलेसम्म हेर्दाखेरि अब यो मुनि छ नि, यसले मजाले धान्छ, किन फेरि बिचमा अब आएको छ नि त हाम्रो त 3 फुट अझै 3 फुट अझै उठ्छ क्या बिचमा चाहिँ।
हो हो, हाइट छ।
त्यो भएको कारणले गर्दाखेरि त्यति डेन्जर हुँदैन।
अब त हाम्रो यो पुलको टोटली खर्च कति अनुमान गर्छौँ अब चाहिँ?
जस उहाँले जुन अहिले थप्ने भन्नुभएको छ नि, त्यतिमा कम्प्लिट हुन्छ।
त्यो हिसाबमा हामी लागिरहेछौँ। हस् त, धन्यवाद।
ल।
दर्शक महानुभाव, यो श्रम संस्कृति पार्कभित्र जुन चाहिँ निकै लामो समयसम्म रोकिएको थियो यो मितेरी पुल, पारी सचेत धरानीसम्मको rock garden, SDS rock garden, वारी एसडिबी रोज गार्डन, दिदीबहिनीहरूको श्रमदानबाट बनेको रोज गार्डनलाई जोड्ने एउटा सुन्दर पुल जुन चाहिँ 2114, 2115, 2116 वाला पूर्व ब्रिटिस आर्मीहरूको टिमबाट यो निर्माण हुँदैछ र उहाँहरूको सहयोगबाट, र यसको टोटली डिजाइन चाहिँ रामप्रसाद राईले गरिरहनु भएको छ। र यसरी चाहिँ यो निर्माण भइरहेको पुल निकै लामो समयसम्म रोकिँदाखेरि चाहिँ धेरैलाई चाहिँ चासो लागेको थियो, के भएको कस्तो हो भन्ने खालको कुरा यहाँहरूलाई। अब वास्तवमै भन्नुपर्दा त्यो ड्रिल गरेको रड जुन तरिकाले अहिले चाहिँ यहाँ पिल्लर जाम भएको छ, यो रड राख्नका लागि छेड्नका लागि निकै लामो समय लाग्यो, निकै गाह्रो भयो, किनभने यसले चाहिँ निकै टाइम पनि खायो। र त्यस पछाडि जुन चाहिँ रड नापिएको बराबरको रड चाहिँ त्यहाँ लगाउनु पनि त्यो लागेन, किनभने त्यो ड्रिल चाहिँ सानो भएछ खिएर र त्यो रड ठुलो भइदिएकोले फेरि रिड्रिल गर्नुपर्ने भयो र त्यस पछाडि बल्ल अहिले काम अगाडि बढेको छ। र यो आज यहाँले भिडियो हेरिरहनु भएको छ, यो भिडियो मैले रेकर्ड गर्नुभन्दा एक दिन अगाडि मात्रै यो पिल्लर जाम भएको छ। अब त्यहाँ माथि टी बनाइँदैछ अरे र जुन चाहिँ यो ढुङ्गाको मुनि खनिएको ठाउँ छ, त्यो खनिएको ठाउँमा पनि चाहिँ अब त्यहाँ प्लम ढलाई भनेर भनिन्छ। अब यो प्राविधिक हिसाबमा के हो त्यो म बुझ्दिनँ, तर एउटा चाहिँ यसो हेर्दा चाहिँ ठ्याक्कै नेचुरल जस्तै देखिने गरी चाहिँ प्लम ढलाई ढुङ्गा वरिपरि हुन्छ अरे। र यसरी चाहिँ यो बनाएर पुल मितेरी पुल बन्दैछ दर्शक महानुभाव। र यो यसको काम तीव्र गतिमा भइरहेको छ। र अब यो पुलै उद्घाटन गर्ने मिति त ठ्याक्कै नभनिएला, तर पारीको जुन चाहिँ एसडिएस र गार्डनको चाहिँ अब असार 8 गतिको चाहिँ नगरपालिकालाई, धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने भनेर चाहिँ सामाजिक सञ्जालहरूमा उल्लेख गरिए अनुसार चाहिँ त्यो हो त्यही समय र त्यही मितिमा यो पुललाई पनि चाहिँ उद्घाटन गर्ने र हस्तान्तरण गर्ने हो कि भन्ने खालको कुराहरू पनि आइरहेका छन्। यो त यहाँलाई म निरन्तर देखाउने नै छु, कसरी काम हुन्छ, कसरी अगाडि बढ्छ भन्ने बारेमा। र आज ठ्याक्कै यतिखेर त्यस्तो खासै रात त परेको छैन दर्शक महानुभाव, तर पनि चाहिँ अँध्यारो जस्तो दृश्य देखिरहनु भएको छ। आज अलिकति मौसममा फेरबदल देखिएको छ, गाडाङगुडुङ भइरहेको छ, हल्का पानी सिमसिम पनि परेको छ र यतिखेर धरान काकाकुल बनिरहेको बेलामा यो एउटा शुभ सङ्केत हो, तर कति पानी पर्न सक्छ भन्ने कुरा पनि हो दर्शक महानुभाव। र वास्तवमै भन्नुपर्दा यो बनझाक्री को चाहिँ एउटा ओडार छ यहाँ माथि र यहाँ बिचमा पाहा हुन्छ र यो पाहा चाहिँ माथिबाट चाहिँ कोइन मुखमा जसले हाल्छ ऊ चाहिँ लक्की साबित हुने भन्ने कुरा छ। र म केही दिनदेखि हाम्रो बर्दसँगै छु, हाम्रो बर्दले यो चाहिँ हेरेर छक्क परिरहेको अवस्था छ। बर्दस, यो ठाउँमा बनेका संरचनाहरू कस्तो लागिरहेछ बुझियो नि होइन? अब यसो बाहिरबाट हेरिरहँदा, हङकङमा बस्दा हेर्दा पनि थाहा पाएको हो, तर अहिले पछिल्लो समय चाहिँ यहाँ आएर आफैले चाहिँ हेर्दाखेरि चाहिँ कस्तो महसुस भएको छ?
यतिको बन्नु ठुलै कुरो हो। अब निकै एउटा बगरमा यतिको बन्नु राम्रो कुरो हो।
एउटा बगरमा
अब यसलाई अलिकति अब राज्य स्तरबाटै चाहिँ यसलाई चाहिँ अलिकति बन्नु पर्थ्यो र यसलाई अलिकति खर्च राज्यले दिनु पर्थ्यो।
बन्नु पर्थ्यो।
यतिखेर यो जुन हामीले ओसन पार्कमा हङकङमा देखेको थियौँ नि होइन, अनि उता डिज्नील्यान्डमा नेचुरल एउटा हुन्छ नि एउटा यो ढुङ्गाहरू, यो जुन जुन यिनीहरूलाई नेचुरल क्या एउटा कङ्क्रिट जस्तो नदेखिने गरी नेचुरल एउटा ढुङ्गा पहाड जस्तो देखिने गरी बनाउनु त पर्ने हो।
ओहो, झरना, ओहो,
तर सबै कुरो त्यहाँकोसँग कम्पेयर गरेर त हुँदैन होइन। ठिकै छ, प्रयास छ, यतिको बनेको छ, यसलाई पनि हामीले मान्नुपर्छ।
तर प्रयास छ।
तर यहाँनिर स्याल कराउने, यहाँनिर बाख्रा चराउने ठाउँ हो होइन, यसलाई यति राम्रो बनेको छ। यसमा चाहिँ धरानका जनताहरू जसले चाहिँ यहाँनिर अब श्रम गर्नुभएको छ र यो कसो सहयोग गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै एकदमै उहाँहरू चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरू चाहिँ पक्कै होइन र धरानलाई माया गर्ने हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, एकदम राम्रो छ।
जस्तै अलिकति हामी मासतिर पनि गयौँ है अस्ति, मासतिर जाँदा खोलामा बनेका ती संरचनाहरू, हुर्किँदै गरेका बोट बिरुवाहरू देख्दा चाहिँ कस्तो लाग्यो?
है त्यो त राम्रो हो नि। यो एकदमै यो मैले अस्ति पनि भनेको थिएँ नि होइन, बोट बिरुवाहरू हुर्किनु राम्रो कुरो हो। यहाँ फलफुलहरू फुल्छन्, यहाँ मान्छेले पनि खान्छन् होला होइन, नभए पनि चराचुरुङ्गीहरू आएर खान्छन्। चराचुरुङ्गी भोलि पर्सि गएर मैले भने नि वाइल्ड लाइफको लागि कुनै एउटा राम्रो स्पट पनि हुन्छ कि भन्ने मैले आशा राखेको छु।
फोटोग्राफीको लागि है एउटा आशा जाग्यो भनेपछि हङकङ रहेर यहाँको अभियान हेर्नुहुन्छ
एकदमै एकदमै हेर्छु नि, जहिले हेर्छु।
होइन? भनेपछि यसरी नै चाहिँ काम अगाडि बढ्यो भने अब 3 वर्ष बाँकी छ मेयर हर्क साम्पाङको कार्यकाल, कति राम्रो होला, कति सफल होला अथवा कस्तो बन्ला यी ठाउँहरू यही गतिमा काम भयो भने?
होइन, अब यतिको लागि पनि यी कुराहरूमा त अब आन्तरिक अब भित्रभित्र के छ त्यो थाहा छैन होइन। जति नै हामीले अहिले देखिरहेको कुरा त यो यिनीरै हुन्। अब यो प्रयास भइरहेछ, राम्रो भइरहेछ, तर एउटा डर चाहिँ के हो भन्दाखेरि 3 वर्ष पछाडिको अवस्था के हुन्छ भन्ने मात्रै हो।
यो ठाउँको
बनाउनु ठुलो कुरो रहेन, तर बिगार्नु र बिग्रिनु त छिटो हुन्छ नि त।
हो,
अब 3 वर्ष पछाडि चाहिँ अब सम्हाल्ने हर्क साम्पाङ नै हो कि या अरू आउँछन्, अरू आउनेहरूले कसरी हेर्छन्, या भत्काउनुतिर पो लाग्छन् कि या यसलाई फेरि राम्रो तरिकाले होइन बचाएर लानुपर्छ भन्ने आउँछन् कि, यो चाहिँ हेर्ने बाँकी छ।
र अरू आउँदाखेरि के होला
डर चाहिँ त्यतातिर छ क्या।
है। अब यतिखेर आज यो भिडियो यतिखेर पक्कै पनि युकेबाट सुवर्ण नेम्बाङ दाजुले हेर्दै हुनुहुन्छ। सुवर्ण नेम्बाङ दाईहरूको पहलमा भइरहेको यो काम चाहिँ बरध्वजले पनि हेरेको अहिले बुझियो होइन, कस्तो लाग्यो सुवर्ण दाईले के भन्नुहुन्छ?
सुवर्ण दालाई म सेवारो भन्न चाहन्छु, लुङमेन्दिन नोगेन पनि भन्न चाहन्छु, किनकि शशि दिदीलाई पनि सेवारो भन्न चाहन्छु।
शशि दिदी पनि हुनुहुन्छ यसमै फेरि। हजुर,
सुवर्ण दाई आफै पनि एउटा राम्रो गीतकार हुनुहुन्छ, पालाम लेख्नुहुन्छ, ख्याली लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, साहित्य प्रेमी भनौँ न, साहित्यकार भनौँ न उहाँ होइन, एउटा राम्रो हुनुहुन्छ र उहाँ गाउनु पनि हुन्छ।
पालाम लेख्नुहुन्छ।
त्यसै गरी शशि दिदी पनि अब आफै एउटा कलाकार हो होइन। अब उहाँहरूको एउटा टिमले यहाँनिर मितेरी पुल,
नामै मजाको छ है,
एकदम नामै मजाको छ। यो चाहिँ मैले मितेरी पुल चाहिँ बोर्डरमा मात्रै देखेको थिएँ, तर सायद यो दुई किनाराको एउटा होइन पाएको चाहिँ एउटा मितेरी पुल नामै काफी छ।
दुईटा पार्कको।
उहाँहरूले जुन कन्सेप्ट ल्याउनु भयो या उहाँहरूले यहाँनिर डोनेट गर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। यहाँहरूको मितेरी मित्रता यसरी नै रहिरहोस् र यसरी नै धरानमा विकास हुँदा या जता भए पनि उहाँहरूको मित्रता, उहाँको मितेरी यस्तो खालको साइनो चाहिँ गाँसिन पुगोस् भन्ने म उहाँलाई भन्न चाहन्छु।
दर्शक महानुभाव, भर्खरै हाम्रो हङकङबाट केही समयको बिदा लिएर आउनुभएका हाम्रा साथी बरध्वजले जुन कुरा गर्नुभयो, वास्तवमै अत्यन्त एउटा चाहिँ उदाहरणीय कामहरू भइरहेका छन्। हो, साँच्चै पनि अबको 3 वर्षपछिको एउटा चिन्ता उहाँले व्यक्त गर्नुभयो र यदि फेरि पनि यही यस्तै खालको अभियान अगाडि बढ्यो, यस्तै तरिकाले चाहिँ साथ सहयोग अगाडि बढ्यो भने यी संरचनाहरू बनेका यी ठाउँहरूमा चाहिँ राम्रो संरक्षण र सम्वर्धन होला भन्ने कुरा हाम्रो बरध्वजको भनाइ। र यदि त्यस्तो भइदिएन र यो फल्नाले गरेको, स्वतन्त्र मेयरले गरेको हो, यसलाई छोडिदिनुपर्छ, वास्तै गरिएन भने त्यो अवस्था के होला भन्ने कुरा उहाँले गम्भीर प्रश्न तेर्स्याउनु भएको छ। दर्शक महानुभाव, यस्तो हुनु दिनु हुँदैन। जो कोही नेतृत्वमा आए पनि अघिल्लो नेतृत्वले गरेको राम्रो कामलाई राम्रो तरिकाले अगाडि बढाउनुपर्छ र नराम्रोलाई नराम्रै तरिकाले नै चाहिँ त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। र यसको लागि चाहिँ जुन बरध्वजको चिन्ता, सबैलाई चिन्ता। र अर्को कुरा मलाई एकजना मित्रले भन्नुभएको थियो, ओहो अब यति लामो 41-42 किलोमिटरबाट चाहिँ जुन पाइप ल्याइएको छ, त्यो पाइप चाहिँ अब भोलि पर्सि चाहिँ बाई the way अर्को मेयर आयो भने चाहिँ जुन चाहिँ रेलवेदेखिको जुन भीमनगरसम्मको रेलको लिक जस्तै होला हौ भनेर जुन मलाई प्रश्न गर्नुभयो र चिन्ता जाहेर गर्नुभयो, मलाई पनि एकछिन सोचेँ त्यस्तो हुनु हुँदैन, किनभने जोसुकै मेयरले ल्याए पनि गरेको भए पनि अत्यन्त यसलाई चाहिँ समन्वय गर्नुपर्छ र राम्रोलाई राम्रो तरिकाले अगाडि बढाउनुपर्छ भन्न चाहेँ। र दर्शक महानुभाव, यसो भन्दा भन्दै एसडिबी रोज गार्डनमा ठ्याक्कै आइपुगेको छु। यो अहिले वाटर फाउन्टेन बन्द गरिएको छ किनभने हावाले गर्दा। र यति सुन्दर गुलाबका फुलहरू फुलेका छन् र यो ठाउँमा चाहिँ गुलाब चाहिँ सुइटेबल हुन्न भन्ने एक प्रकारको कुरा थियो, तर आज अत्यन्त राम्रो गरी ढकमक्क फुलेको देख्दाखेरि गर्दा के हुँदैन भन्ने कुरा आउँछ। र यहाँ पर दिदीबहिनीहरूको स्तम्भ छ, त्यहाँ पनि हामी जान्छौँ र त्यहाँनिर ढक्कमक्क फुलेका यी गुलाबका फुलहरू देख्दाखेरि यहाँ मन नै हरहर हुन्छ भने जस्तै यहाँ धेरैजनाले यो रोज गार्डनको लागि सहयोग गर्नुभएको दाताहरूको नाम यसरी शिलालेखमा उल्लेख गरिएको छ। यो सँगै आज म बरध्वजसँगै छु र दिदीबहिनीहरू चाहिँ कोसेली बोकेर अथवा लिम्बू भाषामा भन्दा चेसुङ बोकेर भन्छन्, त्यस्तै एउटा चाहिँ यो स्तम्भ बनेको छ। दिदीबहिनीहरूले श्रमदान गरेर बनेको र हाम्रो दिदी र बहिनीले चाहिँ कतै गन्तव्यमा हिँडिरहेको अनि यहाँ के के लगाएका छन् अथवा कस्तो पहिरन छ भन्ने कुरा म बरध्वज हेरिरहेको छ। कस्तो लागिरहेछ यो स्तम्भ?
यो स्तम्भ निकै राम्रो छ, यो अलिक मौलिक छ।
के के लगाएर छन् त हौ दिदीबहिनीले?
अब कण्ठ, चेप्टे सुन, ढुङ्ग्री, बुलाकी, शिरबन्दी, अनि यहाँको यो ठ्याउके चुरा के भन्छ यसलाई,
काँडे चुरा, ठौके चुरा,
ठ्याउके चुरा, अनि झ्याप्पै सिलाम सागमा, अनि बटुकी मुनि, अनि माथि के थैली होला त्यो सायद होइन, ढाकाको साडी, यो निकै आर्टिस्टिक छ।
ढाकाको साडी,
त्यहाँदेखि माथि अब थुन्चे होइन,
थुङ्चे माथि के छ?
थुन्चे माथि चौथो छ, यहाँनिर पक्कै रक्सी हुनुपर्छ होइन,
रक्सी नै बोक्नुपर्छ
त्यसो त रक्सी नै त बोकिन्छ नि।
है।
हामी पनि पहिला यस्तो झोलामा बोकेर पाहुना जान्थ्यौँ नि, त्यही हो होइन। अलिक ठुल्ठुलोले चाहिँ अब थुन्चेमा बोक्थ्यो।
अनि मालिङ्गोको लौरो,
मालिङ्गोको लाउरो, यसै गरी यतापट्टि चाहिँ अब होइन, यता दिदी हो, उता अलिकति ए त्यही त।
दिदी हो, दिदी यता बहिनी, दिदीलाई पुऱ्याउन जाँदै गरेको नि त बहिनीले। यो चाहिँ किनभने श्रमदान गर्ने दिदीबहिनीले मात्रै गर्नुभएको थियो, उहाँहरूको चाहिँ सम्मानको लागि यो प्रतिमा बनाइएको। यसको नाम चाहिँ एसडिबी रोज गार्डन भन्नुको मतलब स्वतन्त्र दिदीबहिनीहरूको रोज गार्डन हो यो है। भनेपछि यो एउटा गजबकै बनेको छ यो प्रतिमा होइन,
राम्रो छ, एकदम राम्रो छ। यो एकदम यो दिदी बहिनीले बनाएको भनेपछि त अब दिदी बहिनीकै यहाँ बिम्ब, दिदी बहिनीकै यहाँ बिम्ब झल्किगयो नि त होइन, यहाँनिर पाहुना जाँदै गरेको।
श्रमदानबाट है। तर यो ठ्याक्कै क्या वर्द, यो एउटा हुन्छ नि, यो लिम्बुनी दिदीबहिनी रहेछन् है हेर्दा
लिम्बुनी जस्तै देखियो,
है।
लिम्बुनी नै देखियो।
चौथोमा के बोक्छ अरे भर्दस?
चौथोमा रक्सी बोक्छ नि, थुन्चेमा अब प्यारङ्गु होला त्यहाँभित्र होइन, त्यो प्यारङ्गुभित्र गुन्द्रुक सिन्कीको अचार होला, अन्डासँग पकाएको होइन, अनि चट्ट अनि त्यहाँ सिलिङ्गे फाँदोको अचार हुनसक्छ, नत्र भने याङमेन र मासु भुटेको पनि हुनसक्छ।
अनि थुङ्चेमा अरू के के कसैले हुन्छ चेस? अचार, फिलिङ्गेको अचार होला। अह अह
लिम्बूको परिकार त गजब हुन्छ त। अझ के भने अन्डा उसिनेर मजाले फ्राई गरेको हुनसक्छ, चाम्रे पनि होला त्यहाँनिर, गतिलै हुन्छ नि।
है अह है। यो भनेपछि यो दिदी बहिनीले यस्तो कोसेली बोकेर
नराम्रो त हुँदै हुँदैन नि। अवश्य अवश्य। पहिला हामी गाउँमा हुँदाखेरि दिदीबहिनीलाई यसो थुम्चेर बोकेर आयो कि घरमा गतिलो एकदमै मिठो टिपिकल के अरे चेसुङ कोसेली आयो भनेर चाहिँ बुझ्नु पर्थ्यो, खानु पाइन्थ्यो।
अह खानु पाइन्थ्यो, खानु भनेपछि चेसुङ बोकेको दिदी बहिनी होइन?
एकदमै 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 देखिरहेछ नि माथि चौथो दुईवटा छ होइन।
यस्तो अँ
अब यसरी पाहुना आयो भने त राति त मातिन्थ्यो नि त हौ अनि। अब दिदी अर्को दिदी होइन उहाँ, दिदीले मजाले अब झोलामा होइन, यो के झोला भन्थ्यो यसलाई त, हामीले पनि किताब लाएर बोकिन्थ्यो पहिला।
अँ सुकुवा बोकेको हौ है।
यस्तो जस यहाँ पनि छ कोसेली, डरै कोसेली आएको छ।
अँ जस बर्दसँग आज रमाइलो भयो। मितेरी पुलको कुरा सँगसँगै साथी बरध्वजले जुन तरिकाले ब्रिफिङ गर्नुभयो अत्यन्त मलाई नै खुसी लाग्यो। र यो यतातिर बरध्वज अब जस्तै यो ठाउँमा नि बरध्वज यो यस्तो हिजो बगर आफूले भनिरहँदा मलामी आउँदाखेरि यहाँ एकछिन ओतिने ठाउँहरू थियो भनिरहँदा यो ढक्कमक्क गुलाब फुलेको देख्दा हिजो यस्तो थियो भनेर कल्पना गर्नै नसकिने है।
अब हिजो यस्तो थियो त हामीले देखिरहेको छौँ होइन, भोलिको बच्चाहरूलाई चाहिँ विश्वास लाग्दैन यस्तो थियो भन्दाखेरि। तर जे होस् हामीले त देखेको यहाँनिर मलामी आइन्थ्यो भने त मैले यहाँनिर सिमसागहरू यहाँ ससानो गरा बनाएर सिमसागहरू रोपेको थियो होइन।
हामीले त देख्यौँ नि त।
मलामी यस्तो गइन्थ्यो माथि, ऊ माथि होला यहाँ च्यानगाडी यहाँ माथि गाड्थे होइन।
हो, माथि च्यानगाडी छ हजुर।
यहाँ आएर खाजा खान्थ्यो कतातिर, यहाँ यही लाइनमा होला कतै मलामी खाजा यतातिर बाँडिन्थ्यो।
हो हो, यहाँ यहाँ यता यता यो यहाँ।
ए यहाँनिर त्यो पनि पछि पो होला, पछि अगाडि त यता कता कता हो।
हो हो हो
एकपल्ट यहाँ राजा त्यो वीरेन्द्रको सन्तान सखा भएको बेला यहाँनिर यहाँ ढुङ्गा कहाँनिर थियो, यहाँनिर यहाँ ढुङ्गामा चाहिँ सिरिपेच छ अरे, के अरे शिवजी छ अरे, के अरे गणेश छ अरे भनेर पुरा मान्छे यहाँनिर हामी पनि आएको थियौँ हेर्नु।
हो हो, यहाँ पर खोलामा उहिलेको कुरा याद आयो है।
हामीलाई त के विश्वास लाग्छ र त्यस्तो ढुङ्गाहरू हेर्दै गयो भने त्यो ओढारमा कस्ता कस्ता आकृतिहरू हुन्छ, कस्ता कस्ता होइन, जे कल्पना गर्यो त्यस्तै देखिन्छ। सर्पहरू भयो, त्यो सिरपेच, यहाँ त सिरपेचै आयो अरे भनेर के के भनेर होइन निकै मान्छे भेला भएको थियो। मैले जस सम्झेँ ती पलहरू सबै आज याद आयो।
है।
त्यस राम्रो बनेको छ
रोज गार्डन,
एसडिबी रोज गार्डन।
पल्लो चाहिँ एसडिएस रक गार्डन, यहाँ चाहिँ एसडिबी लेखिएको छ। र आज हजुर स्वतन्त्र दिदीबहिनी,
दिदी बहिनी भनेको नि त, एस भनेको स्वतन्त्र दिदी बहिनी, इन्डिपेन्डेन्ट,
यो चाहिँ कुनै दल कुनै पार्टी कुनै समूहसँग आबद्ध नभएको है।
इन्डिपेन्डेन्ट दिदी बहिनी।
हो।
ओके, राम्रो छ, कन्सेप्ट राम्रो छ।
दर्शक महानुभाव, आज हाम्रो बरध्वजसँगको यस्तो रमाइलो कुराकानी गरेँ र यतिखेर हामी गर्दा गर्दै चाहिँ वाटर फाउन्टेन पनि चल्न थालेको छ अहिले। र साँझ पखको यो जुन चाहिँ गुलाबका फुलहरू पनि अर्कै तरिकाले देखिँदो रहेछ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, मितेरी पुल अब बन्दैछ र मितेरी पुल अब चाहिँ केही समय पछाडि सकिने गरी काम अगाडि बढेको छ। म यो जानकारी गराएँ र योसँगै झाँक्री 80% काम र दिदीबहिनीहरूको जुन स्ट्याचु देखेर बरध्वजको जुन विश्लेषण अत्यन्त मिथकसँग किराँती मिथकसँग मिल्दो जुल्दो देखिएको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो दर्शक महानुभाव सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।